हेलो, नमस्ते and welcome back to my YouTube channel. आज मैले फेरि एउटा नयाँ स्कलरसिप रिलेटेड भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई डाक्टर होमी जे भाभा स्कलरसिप र नेपाल एड फन्ड स्कलरसिप बारे इन्फर्मेसन दिनेछु। तर त्यसभन्दा अगाडि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि आइसिसिआर स्कलरसिपको डेट एक्सटेन्ड गरिएको छ। यदि तपाईहरुले अहिलेसम्म यो स्कलरसिपको फर्म भर्नुभएको छैन भने अब चाहिँ तपाईहरुले मे 30 सम्म यस स्कलरसिपको फर्म भर्न सक्नुहुन्छ। कतिपयले लकडाउनको कारणले गर्दा स्कलरसिपको फर्म भर्न पाएका छैनन् र कतिपयले त स्कलरसिपको फर्म भरेको छ तर एम्बेसीमा डकुमेन्ट बुझाउन पाएको छैन। धेरैजनाले मलाई कमेन्ट बक्समा सोधिराख्नु भएको थियो, अनलाइन एप्लिकेसन त भरिसकेको छ तर एम्बेसीमा डकुमेन्ट कसरी सबमिट गर्ने, त्यसैले यो डेट एक्सटेन्ड गरिएको छ। यदि एम्बेसी खुल्यो भने त्यति बेला तपाईँले सबमिट गर्नुपर्ने हुन्छ, यदि खुलेन भने फेरि एम्बेसीले केही न केही नोटिस निकाल्ने नै छ। त्यसैले तपाईहरुले वेट गर्नुहोला र यदि लकडाउन खुल्यो भने तपाईहरुले डकुमेन्टहरू गएर एम्बेसीमा सबमिट गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई अहिलेसम्म थाहा छैन कि आइसिसिआर स्कलरसिप भनेको के हो, त्यसको लागि चाहिँ मैले भिडियोहरूको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईहरुले यस स्कलरसिपबारे बुझ्न सक्नुहुन्छ र फर्म भर्न सक्नुहुन्छ। अब चाहिँ म डाक्टर होमी जे भाभा स्कलरसिप र नेपाल एड फन्ड स्कलरसिपबारे इन्फर्मेसन दिन गइराखेको छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, इन्डियन एम्बेसीले एमई एमटेक र एमएससी एग्रिकल्चरलको लागि एउटा अनलाइन एप्लिकेसन खोलेको छ, जसमा तपाईहरुले पोस्ट ग्रेजुएट पढ्नको लागि इन्डियामा स्कलरसिप पाउनुहुनेछ। डाक्टर होमी जे भाभा स्कलरसिप चाहिँ मास्टर्स इन इन्जिनियरिङ या भनौँ एमटेकको लागि स्कलरसिप हो भने Nepal aid fund scholarship scheme चाहिँ एमएससी एग्रिकल्चरको लागि हो। तपाईहरुले यो दुईटै स्कलरसिपबाट जुन कुनै स्कलरसिपमा अप्लाई गर्नको लागि पनि यहाँ एलिजिबिलिटी क्राइटेरिया भनेको छ। यदि तपाईहरुले यो स्कलरसिप अप्लाई गर्दै हुनुहुन्छ भने तपाईको एज 25 इयर वा त्योभन्दा कम हुनु पर्यो जुलाई 1, 2021 सम्ममा, र तपाईहरुले ब्याचलर्समा 60% एग्रिगेट मार्क अब्टेन गरेको हुनुपर्छ र क्लास 12 को इङ्ग्लिसमा चाहिँ 50% मार्क अब्टेन गरेको हुनुपर्छ। दुइटैको एलिजिबिलिटी क्राइटेरिया सेम रहेको छ। त्यसैले यदि तपाई मास्टर्स इन इन्जिनियरिङ या मास्टर्स इन साइन्स एग्रिकल्चरको लागि अप्लाई गर्दै हुनुहुन्छ भने यो एलिजिबिलिटी क्राइटेरिया पुरा हुनुपर्छ, अनि मात्र तपाईहरुले यो स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुन्छ। यो स्कलरसिपको लास्ट डेट अफ सबमिसन रहेको छ जुन 13, 2021 र यस स्कलरसिपको फर्म तपाईहरुले अनलाइन नै भर्नुपर्ने हुन्छ, त्यसैले तपाईहरुले टेन्सन लिनु पर्दैन। यस स्कलरसिपको फर्म कसरी अप्लाई गर्ने त्यसबारे पनि यहाँ भनिएको छ। यहाँ पोइन्ट नम्बर 1 मा भनिएको छ कि तपाईहरुले स्कलरसिपको फर्म चाहिँ सेपरेटली भर्नुपर्ने हुन्छ। म तपाईहरुले दुईटा एप्लिकेसन देखाउन गइराखेको छु। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यदि तपाईहरुले मास्टर्स इन इन्जिनियरिङको लागि फर्म भर्नुहुन्छ भने डाक्टर होमी जे भाभा स्कलरसिपवाला फर्म भर्नुपर्ने हुन्छ र यदि तपाईहरुले एमएससी एग्रिकल्चरको लागि फर्म भर्दै हुनुहुन्छ भने यो फर्म भर्नुपर्ने हुन्छ। मैले जुन फर्म तल तपाईहरुलाई देखाएँ त्यो फर्म चाहिँ तपाईहरुले पेनले पनि फर्म भर्न सक्नुहुन्छ र स्क्यान गरेर फेरि अपलोड गर्न सक्नुहुन्छ, अथवा त्यो फर्मलाई एडिटेबल बनाएर त्यहाँ तपाईहरुले टाइप गरेर पनि त्यो फर्म भर्न सक्नुहुन्छ। र त्यस फर्मको साथसाथै तपाईहरुले केही डकुमेन्ट्सहरू सबमिट गर्नुपर्ने हुन्छ, मार्कसिट अफ क्लास 12 र ब्याचलर्सको, त्यसपछि सिटिजनसिप सर्टिफिकेट, अर्को चाहिँ तपाईहरुले ब्याङ्क भाउचर 400 को सबमिट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईहरुले सिम्पली 400 रुपियाँ एसबिआई ब्याङ्कको कुनै पनि ब्रान्चमा गएर यो अकाउन्ट नम्बरमा सबमिट गर्नुपर्ने हुन्छ र त्यहाँ तपाईहरुले जुन स्लिप दिन्छ त्यो स्लिप पनि अपलोड गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ भनिएको छ सेल्फ एटेस्टेड भनेर, यो भनेको तपाईहरुले सिम्पली जुन जुन डकुमेन्ट्सहरू अपलोड गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईहरुले आफ्नो सिम्पली साइन राख्नुपर्ने हुन्छ र त्यो भनेको यदि तपाईहरुको डकुमेन्ट्सहरू करेक्ट छ कि छैन त्यो भेरिफाई गर्नको लागि हो। र पैसा चाहिँ सबमिट चाहिँ तपाईहरुले जुन 13 भित्र नै गर्नुपर्ने हुन्छ। पोइन्ट नम्बर 3 मा भनेको छ तपाईहरुले कोर्स चुज गर्दाखेरि एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। सक्दो तपाईहरुले जुन कोर्स पढ्न चाहनुहुन्छ एउटा कोर्स मात्रै सेलेक्ट गर्नुहोला, कसै कसैले दुई तिनवटा पनि सेलेक्ट गर्न सक्नुहुन्छ। तर यदि तपाईहरुले प्रायोरिटी वाइज सेलेक्ट गर्नुभयो भने जुन फिल्डमा बढी खाली सिट हुन्छ त्यहाँ पनि पठाइदिन सक्छ। त्यसैले यहाँ भनिएको छ कि तपाईहरुले यदि कोर्स सेलेक्ट गर्नुभयो भने एउटै कोर्स सेलेक्ट गर्नुभयो भने तपाईहरुलाई पछि चाहिँ सजिलो हुनेछ। र मैले अगाडि चाहिँ भनेको थिएँ कि डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि इन्डियन एम्बेसीले एउटा मेल प्रोभाइड गरेको छ जसमा तपाईहरुले फर्म फिलअप गरेर रिक्वायर्ड डकुमेन्ट्सहरूलाई पिडिएफ बनाएर यस मेलमा मेल गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुको फर्म सबमिट हुन जान्छ। तर त्यसभन्दा पहिला अगाडि केही नोट्सहरू इन्डियन एम्बेसीले प्रोभाइड गरेको छ जुन तपाईहरुले फर्म भर्नुभन्दा अगाडि हेर्नु नै पर्ने हुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, पोइन्ट नम्बर 1 मा भनिएको छ तपाईहरुले ब्याचलर्स कम्प्लिट गरिसक्नु भएको छ भने मात्र यस स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाई लास्ट इयर अथवा लास्ट सेमेस्टरमा पढ्दै हुनुहुन्छ भने त्यो स्टुडेन्टले यस स्कलरसिपको लागि अप्लाई गर्न पाउने छैनन्। पोइन्ट नम्बर 2 मा भनिएको छ यदि तपाईहरुलाई केही प्रब्लम भएमा तपाईहरुले इन्डियन एम्बेसी अफ काठमाडौँ र कन्सल्टेट जेनरल अफ इन्डिया वीरगन्जमा कन्सल्ट गर्न सक्नुहुन्छ। र त्यसको साथसाथै अर्को पोइन्टमा पनि के भनिएको छ कि तपाईँहरूले जति बेला फर्म भर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूले आफ्नो address, contact number, telephone number, email आइडीहरू clearly दिनुपर्ने हुन्छ, किनभने पछि तपाईँको नाम निस्क्यो भने त्यही मेल एड्रेस अथवा फोन नम्बरमा कन्ट्याक्ट गरेर भनिनेछ। र यदि तपाईँहरूले केही चेन्ज गर्नुभयो टेलिफोन नम्बर अथवा एड्रेसमा, त्यति बेला चाहिँ तपाईँहरूले इमिडिएटली एउटा एप्लिकेसन लेटर लेखेर त्यो चाहिँ एडिट गराउन सक्नुहुन्छ। तपाईँहरूको मनमा एउटा प्रश्न उठेको हुनसक्छ कि सेलेक्सन कसरी हुन्छ। त्यसको लागि पोइन्ट नम्बर 3 मा एन्सर भनिएको छ, selection will be based on the applicant's academic record. तपाईँहरूको ब्याचलर्स प्लस 2 को मार्क्सहरू हेरेर मात्र तपाईँहरूको सेलेक्सन हुनेछ। त्यसपछि अर्को दुईटा सेन्टेन्समा भनिएको छ कि तपाईँहरूको जुन सेलेक्सन हुन्छ त्यसको लागि चाहिँ तपाईँहरूको डकुमेन्ट्सहरू युनिभर्सिटिजहरूमा पठाइनेछ र त्यहाँबाट सेलेक्सन भए मात्र इन्डियन एम्बेसीले तपाईँहरूलाई सेलेक्सनको मेल पठाउनेछ। र एकचोटि यदि तपाईँहरूको सेलेक्सन भइसक्यो भने तपाईँहरूले त्यसलाई चेन्ज गराउन सक्नुहुन्न। त्यसपछि लास्ट सेन्टेन्समा भनिएको छ, यदि तपाईँहरूलाई यो स्कलरसिप पर्यो र तपाईँहरूले स्कलरसिप रिजेक्ट गर्नुभयो अथवा स्कलरसिप परेर तपाईँहरूले इन्डिया पढ्न जानुभयो र त्यहाँ पढ्दा पढ्दै तपाईँहरू कुनै सब्जेक्टमा फेल हुनुभयो अथवा तपाईँहरू अगाडि कन्टिन्यू गर्न चाहनुहुन्न भने जति बेलासम्म इन्डियन एम्बेसीले तपाईँमाथि पैसा खर्च गरेको हुन्छ त्यो सबै पैसा तपाईँहरूले रिटर्न गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले त्यो स्कलरसिप सुरुमै रिजेक्ट गर्नुभयो भने पछि तपाईँहरूले चाहिँ इन्डियन एम्बेसीको कुनै पनि स्कलरसिपमा अप्लाई गर्नुभयो भने त्यो स्कलरसिपमा चाहिँ तपाईँहरूको एप्लिकेसनहरू चाहिँ एक्सेप्ट गर्ने छैन। त्यसैले तपाईँहरूले सोचे सम्झेर मात्रै यो स्कलरसिपको फर्म भर्नुहोला। त्यसपछि पोइन्ट नम्बर 4 मा भनिएको छ, यदि इन्डियन एम्बेसीले कुनै पनि डकुमेन्ट्सहरू हार्ड कपीमा माग्यो भने तपाईँहरूले इन्डियन एम्बेसी अफ काठमाडौँमा गएर सबमिट गर्नुपर्ने हुन्छ। र यो डकुमेन्ट्सहरू चाहिँ यहाँ लिस्ट गरिएको छ र यो सबै डकुमेन्ट्सहरूको 3वटा कपी गरेर तपाईँहरूले इन्डियन एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ। पोइन्ट नम्बर एमा भनिएको छ तपाईँहरूको फोटोग्राफ लेटेस्ट राख्नुपर्ने हुन्छ। त्यसपछि पोइन्ट नम्बर बीमा भनिएको छ कि तपाईँहरूको क्लास 12 र ब्याचलर्सको मार्कसिट र ट्रान्सक्रिप्टलाई नोटराइज गरेर सबमिट गर्नुपर्ने हुन्छ। नोटरी चाहिँ तपाईँहरूले सिम्पली नोटरी पब्लिक अफिसमा गएर नोटरी गराउन सक्नुहुन्छ। त्यसपछि पोइन्ट नम्बर सीमा भनिएको छ कि तपाईँहरूको सिटिजनसिप सर्टिफिकेटलाई इङ्ग्लिस ट्रान्सलेसन गराएर नोटरीको सिल लगाएर तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै जुन तपाईँहरूले 400 रुपियाँ ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ त्यसको ओरिजिनल रिसिप्ट गएर तपाईँहरूले एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ। र पोइन्ट नम्बर 5 मा भनिएको छ, यदि तपाईँहरूले इनकरेक्ट इन्फर्मेसन फिलअप गर्नुभएको छ भने तपाईँहरूको अगाडि कुनै पनि स्टेजमा गएर यो स्कलरसिप क्यान्सल पनि हुन सक्छ। त्यसैले तपाईँहरूले जे कुराहरू सबमिट गर्नुहुन्छ एकदमै करेक्ट कुराहरू फिलअप गर्नुहोला। र फाइनली पोइन्ट नम्बर 6 मा भनिएको छ, तपाईँहरूको टाइमलाइन, प्रोसेस, फाइनल एडमिसन चाहिँ तपाईँहरूको कोभिड-19 को गाइडलाइन्स अनुसार गरिनेछ। यो चाहिँ इन्फर्मेसन तपाईँहरूलाई सिम्पली इन्डियन एम्बेसीले प्रोभाइड गर्नेछ पछि इफ तपाईँहरूको सेलेक्सन भयो भने। सो यति कुराहरू तपाईँहरूले फर्म भर्नुभन्दा अगाडि बुझ्नुपर्ने हुन्छ अनि त्यसपछि मात्र तपाईँहरूले फर्म भर्नुहोला। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको फर्मेट। यहाँ चाहिँ तपाईँ कुन कोर्सको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यो कोर्स लेख्न सक्नुहुन्छ र कुन ब्रान्चमा जान चाहनुहुन्छ त्यो ब्रान्च लेख्न सक्नुहुन्छ। तपाईँहरूले 3वटा चोइस पाउन सक्नुहुन्छ र यदि तपाईँहरू स्योर हुनुहुन्छ कि म एउटै ब्रान्चमा पढ्न चाहनुहुन्छ भने चोइसमा एउटा मात्र पनि राख्न सक्नुहुन्छ अथवा दुईवटा मात्र पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँ सिम्पली आफ्नो पर्सनल डिटेलहरू राख्न सक्नुहुन्छ, मैले यहाँ भन्नै पर्दैन। त्यसपछि तल तपाईँहरूले आफ्नो सिग्नेचर राख्नुपर्ने हुन्छ। र फेरि एकचोटि भन्न चाहे कि तपाईँहरूले जुन स्कलरसिपको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यसको फर्म मात्र भर्नुहोला। जस्तै तपाईँहरूले एमटेक र एमईको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो फर्म भरेर अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले एमएससी एग्रिकल्चरको लागि फर्म भर्दै हुनुहुन्छ भने यो फर्म भरेर अपलोड गर्नुपर्ने हुन्छ। सो फाइनली भन्नुपर्दा यस स्कलरसिपबारे यति नै रहेको छ। यदि तपाईँहरूलाई केही यस स्कलरसिप रिलेटेड डाउट छ भने तल मसँग कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गर्नुहोला, यस भिडियोलाई लाइक गर्नुहोला, केही क्वेरी भएमा तल कमेन्ट गर्न सक्नुहुन्छ। मैले आफ्नो च्यानलमा एजुकेसनल कन्टेन्ट र स्कलरसिप रिलेटेड भिडियोहरू राखिराखेको हुन्छु, त्यसैले तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। साथसाथै मैले आफ्नो सोसियल मिडियाको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट पनि तपाईँहरूले मसँग कनेक्ट भएर केही क्वेरीमा क्वेसनहरू सोध्न सक्नुहुन्छ। धन्यवाद। Stay safe, stay connected.